सानो प्रोग्रामको विषयमा जानकारी तपाईँलाई यस प्रकार छ। हामी चाहिँ दार्जिलिङ फ्युचर स्टार स्पोर्टिङ क्लबद्वारा मान्छेलाई अब यो कोरोना भाइरस कोभिड-19 को स्थितिमा चाहिँ अब रासिनपातहरू कतिजनाले घरमा पुर्याउनु सकेको छैन है। अनि त्यो विषयलाई मध्यनजर राखेर हाम्रो क्लबले सानो पहल उठाएको। त्यो पहलमा चाहिँ अब हाम्रो 20 घरलाई चाहिँ हामीले इन्क्लुड गरेको छौँ, जसलाई चाहिँ हामीले रासिन आज वितरण गर्दैछौँ। अनि रासिनको खास पदार्थहरू चाहिँ बेसिक थिङ्सहरू मात्रै छ, जसमा दाल, चिनी, आँटा, नुन, त्यस्तै बेसिक थिङ्सहरू भनौँ न, त्यो प्रकारले हामीले वितरण गरिरहेछ। अब यसमा सम्पूर्ण हामी क्लबको मेम्बरद्वारा अथवा यहाँको रसिकग्राम स्थित जो यहाँ गाउँको प्रेमिसेस जति एरियामा पर्ने हामीसँग रिलेटेड जति पनि महानुभावहरू छ, उहाँहरूले पनि हामीलाई एकदमै सहयोग गर्नुभएको छ। त्यसको निम्ति म यो च्यानल मार्फत उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु है। यसरी नै अब आउँदो दिनहरूमा पनि हाम्रो क्लबले कतिपय पहलहरू सोचेका छौँ र गर्ने मौका पायौँ भने हामीले साथसाथै यसलाई अगाडि लगेर जाने पनि हाम्रो सोचाइ छ।
तपाईँहरू क्लबमा कतिजना मेम्बरहरू हुनुहुन्छ?
हाम्रो क्लबमा अहिले रिसेन्ट टोटली चाहिँ तपाईँको 24 हो।
तपाईँहरूले जुन आज यो वितरण गर्ने कार्यक्रम गर्नुहुँदैछ, त्यसमा तपाईँहरूले यो फन्ड चाहिँ कहाँबाट कसरी चाहिँ गर्नुभयो, कि मेम्बरमा उठाउनु भयो कि?
हाम्रो क्लब फन्डको विषयमा चाहिँ
होइन, मैले सोधेको उयो।
यो आज डिस्ट्रिब्युसनको फन्डिङ चाहिँ हामीले हाम्रो जति पनि क्लब मेम्बर छ उसको आफ्नो आफ्नो हैसियतले अब जति पनि दिनु सक्छ अथवा कसैले हप्ता दिनको रासिनलाई लिएर उहाँले हामीलाई यहाँनिर वितरण गरिदिनु भनेर दिएको छ, कतिजनाले क्यास नै दिएको छ, उहाँहरूले यति यति चाहिँ गरिदिनु नि भनेर गरिदिनु भएको छ। त्यो सबै तर हामी विदिन क्लबकोले मात्रै गरेको छ। र साथसाथै यहाँ रसिकग्राम मैले अघि नै भने रसिकग्रामको कतिजना महानुभावहरूले पनि हामीलाई ब्याकबाट सपोर्ट चाहिँ गर्नुभएको छ, उहाँहरूले पनि दिनुभएको छ। उहाँहरूले आफ्नो हप्ता दिनको रासिन पनि लु देऊ न त उहाँहरूलाई भनेर नै यसरी गरेर कलेक्ट गरेर चाहिँ हामीले आज यो प्रोग्राम चाहिँ सफल पुर्याउन सकेका छौँ।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम पाल्देन तामाङ,
तपाईँ चाहिँ क्लबको के हुनुहुन्छ, के पदमा हुनुहुन्छ?
म सेक्रेटरी, क्लबको सेक्रेटरी।